नमस्ते हजुरहरू सबैलाई। आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। म हजुरहरूकै साथी डाक्टर भूपेन्द्र शाह। आज मैले तपाईहरूलाई एउटा चिनी रोग सम्बन्धी जान्नै पर्ने कुराको जानकारी लिएर आएको छु। यस हप्ता मैले यस युट्युब च्यानल डाक्टर साथी मार्फत चिनी रोग सम्बन्धी विभिन्न पक्ष, विभिन्न आयामहरूको जानकारी दिने विचार गरेकोले आज चाहिँ भने मैले HbA1c टेस्टको बारे केही महत्त्वपूर्ण जानकारी लिएर आएको छु। यो HbA1c भन्ने टेस्ट के हो, A1C भन्ने टेस्ट के हो, यो यसको खास प्रयोग कस्तो अवस्थामा गरिन्छ, यसको नर्मल लेभल कति हो, कति हुँदाखेरि यसलाई डायबिटिज भनिन्छ, उपचार गरिराख्ने पेसेन्टले यसको लेभल कतिभन्दा तल राख्नुपर्छ र यो हामीले कस्तो अवस्थामा र कतिचोटि जति टेस्ट गर्दाखेरि चाहिँ यो ठिक हुन्छ र अन्तिममा चाहिँ यो टेस्ट कस्तो कस्तो व्यक्तिमा चाहिँ त्यति यो भरपर्दो हुँदैन, ले रिपोर्ट गलत दिन सक्छ भन्ने जानकारी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, रोचक र जानकारीमूलक भिडियो हुन्छ भन्ने मैले आश गरेको छु। यदि भिडियोलाई मन पराइदिनु भयो भने सेयर, सब्सक्राइब र लाइक गर्न भने नभुल्नुहोला है त। HbA1c, यसको अर्थ चाहिँ HB भनेको हेमोग्लोबिन हो र A1C लाई हामीले ग्लाइकेटेड हेमोग्लोबिन भनेर भनिन्छ। सरल भाषामा बुझ्दाखेरि चाहिँ हाम्रो रातो रक्तकोषभित्र हेमोग्लोबिन भन्ने तत्त्व हुन्छ। त्यो हेमोग्लोबिन भन्ने तत्त्वमा चाहिँ हजुरले यदि सुगर मिश्रित छ भने त्यसलाई हामीले ग्लाइकेटेड हेमोग्लोबिन भनिन्छ। र हाम्रो RBC भन्छ, जसको जुन रातो रक्तकोषको सरदर आयु 120 दिनदेखि 20 दिन जस्तो हुन्छ, 3 देखि 4 महिनासम्म हुनसक्छ। भनेपछि यो ग्लाइकेटेड हेमोग्लोबिनले चाहिँ मुख्यतः हाम्रो विगतको आजभन्दा 3-4 महिना अगाडिदेखि आजसम्मको हाम्रो ब्लड, हाम्रो शरीरमा कतिको मात्रामा चिनीहरू रह्यो, सामान्य रूपमा कति रह्यो भन्ने कुरा एभरेजको रूपमा चाहिँ यसले दिने हुन्छ। र HbA1c चाहिँ मुख्यतः 3 देखि 4 महिना अगाडिको सुगरहरूको चाहिँ यसले चाहिँ एभरेज दिने गर्दछ र त्यसरी नै हामीलाई सुगर कन्ट्रोल छ छैन भन्ने कुराहरू आइडिया हुन्छ है त। त्यसो हुनाले यसरी यसको मापन गरिन्छ। फास्टिङ पिपी भन्ने जुन टेस्ट हुन्छ त्यसले चाहिँ आज त्यो फास्टिङ र पिपी टेस्ट गरेको दिनको सुगर जनाउदिन्छ भने त्यसले चाहिँ एभरेज 90 देखि 120 दिनसम्मको सुगर चाहिँ के कस्तो रह्यो भन्ने कुरा जानकारी दिन्छ भन्ने कुरा त हजुरहरूले बुझ्नुभयो। यसको प्रयोग चाहिँ फिजिसियन डाक्टर साहबहरूले तिनवटा अवस्थामा गर्नुहुन्छ। एउटा अवस्था चाहिँ यसमा प्री डायबिटिज भन्ने हुन्छ। प्री डायबिटिज भनेको सुगर नभइसकेको तर सुगर हुने सम्भावित व्यक्तिहरूको पहिचानको लागि पनि यो HbA1c test गरिन्छ भने अर्को चाहिँ डायबिटिजकै डायग्नोसिसको लागि पनि यो टेस्ट गरिन्छ। एउटा लेभलभन्दा माथि HbA1c भयो भने तपाईँलाई चिनी रोग लागेको छ भनेर भन्न सकिन्छ। र तेस्रो भनेको चाहिँ हजुरको विशेष गरी डायबिटिजको दबाई खाइराख्नु भएको, ट्याब्लेट दबाई अथवा इन्सुलिन दबाईहरू लिइराख्नु भएको व्यक्तिहरूमा उहाँहरूको सुगर चाहिँ नियन्त्रित छ कि छैन भन्ने कुराको आइडिया पनि यो HbA1c ले दिन्छ। त्यसमा तिनवटा अवस्थामा यसको प्रयोग गरिन्छ। अब यसको नर्मल लेभल कति हुन्छ जाउँ, यसको नर्मल लेभल चाहिँ 5.7% भन्दा कम हुन्छ र 5.7% देखि 6.4 सम्म आयो भने यस्तो अवस्थालाई चाहिँ हामीले प्री डायबिटिज भनिन्छ। डायबिटिज त भइसकेको छैन तर डायबिटिज हुने सम्भावित व्यक्ति चाहिँ भनेर अवश्य भन्छौँ। र यदि 6.5 वा त्योभन्दा बढी भयो भने चाहिँ हामीले डायबिटिज भएछ भनेर भन्छौँ। जस्तै कुनै एउटा व्यक्ति आउनुभयो, उहाँले मलाई HbA1c को रिपोर्ट चाहिँ 6.8 लिएर आउनुभयो भने चाहिँ तपाईँलाई डायबिटिज भएछ भनेर भन्न चाहिँ हामीले सक्छौँ है त। भने उपचार गरिरहेको पेसेन्ट जो हुनुहुन्छ, जसले डायबिटिजको ट्याब्लेट खाइराख्नुहुन्छ, उहाँहरूको चाहिँ हामीले 7% भन्दा तल राख्नुपर्छ यो HbA1c। तर अलिकति वृद्धहरू हुनुहुन्छ जसमा चाहिँ यो सुगर कम हुने सम्भावनाहरू एकदमै बढी छ भने चाहिँ उहाँहरूमा हामीले 8% भन्दा कम पनि राखिरहेको हुन्छौँ है त। त्यसो हुनाले हामीले यसको तिन चारवटा चाहिँ बुझ्नु पऱ्यो। 6.5 भन्दा माथि छ भने डायबिटिज भन्ने जनाउदिन्छ र उपचार गरिरहेको पेसेन्टको 7% भन्दा तल राख्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है त। यसको महत्त्व चाहिँ के हो भने यदि हामीले उपचार गरिरहेको पेसेन्टको 7% भन्दा कम राखेको यदि राख्न सकेनौँ भने र 7% भन्दा बढी भइरह्यो भने विभिन्न अध्ययन र अनुसन्धानले के देखाएको छ भने डायबिटिजको मुख्यतः जुन जटिलताहरू आउँछ, जसमा चाहिँ आँखा बिग्रिँदै जाने अथवा नसाको समस्याहरू आउने, किडनीको समस्याहरू आउने, त्यो HbA1c भन्ने चाहिँ कन्ट्रोल नहुँदाखेरि चाहिँ तपाईँको यस्तो खालको आउँछ भनेर प्रमाणित भइसकेको हुनाले हामीले HbA1c को लेभल चाहिँ 7% भन्दा तल राख्न नै कोसिस गर्नुपर्छ हरेकचोटि है त। अब जाउँ यो चाहिँ कस्तो कस्तो अवस्थामा यसले काम गर्दैन भने चाहिँ विशेष गरी यो हामीलाई त्यति गर्भवती अवस्थामा डायबिटिज पत्ता लगाउनलाई यो त्यति प्रयोग गरिँदैन। र कुनै पनि व्यक्तिको शरीरमा रक्त अल्पता छ, रगतको मात्रा कमी छ अथवा रगत नष्ट हुने गुण छ भने पनि यस्तो अवस्थामा चाहिँ तपाईँको यसले चाहिँ काम गर्दैन। त्यसो हुनाले रक्त अल्पता भएको पेसेन्टहरूमा अथवा तपाईँको चाहिँ रगतहरू ब्लिडिङ भएको पेसेन्टहरूमा, कतिपय अवस्थामा लिभर डिजिज भन्छ कलेजोको रोगीहरूमा र हेमोग्लोबिन सम्बन्धी अन्य बिमारीहरू जस्तै यो सिकल सेल डिजिजहरू भयो, थ्यालेसिमियाहरू भयो, यस्तोमा चाहिँ यो HbA1c त्यति रिलायबल टेस्ट भन्ने हुँदैन। त्यसो हुनाले त्यो कुरालाई पनि हामीले अलिकति बुझेर यसको इन्टरप्रिटेसनहरू गर्नुपर्ने हुन्छ है त। अब जाउँ यसको टेस्ट विधितर्फ। यो टेस्ट चाहिँ तपाईँको तिनवटा छ। यदि हजुरको सुगर अनियन्त्रित भइरहेको छ हैन र हजुरलाई चाहिँ यो दबाईहरू तलमाथि गरिराख्नु भएको छ डाक्टर साहबले भने यो प्रत्येक 3 महिनामा एकचोटि टेस्ट गरेर दबाईलाई चाहिँ बढाउने वा घटाउने गर्नुपर्छ है त। यदि हजुरको सुगर ठिकै ठिकै छ र हजुरको त्यति यसमा प्रब्लम देखिरहेको छैन, सुगरमा स्टेबल जस्तो हुनुहुन्छ भने चाहिँ 6 महिनामा एकचोटि गर्दा पनि हुन्छ यो। भने यो प्री डायबिटिज पेसेन्टहरूमा जसको चाहिँ 5.7 देखि 6.4 सम्म हुने पेसेन्टहरूमा चाहिँ वर्षमा एकचोटि यो रिपिट गरेको राम्रो। त्यसो हुनाले डाक्टर साहबहरूले हजुरको सुगर फ्लक्चुएट छ भने 3 महिनामै, ठिकै छ भने 6 महिनामै, त प्री डायबिटिज मात्रै छ भने एक वर्षमा यो दोहोऱ्याइराख्नुहुन्छ। र यसरी चाहिँ यसको टेस्ट गरिन्छ र यसको इन्टरप्रिटेसनहरू गरिन्छ। हस् त यो HbA1c को बारे जानकारी पाउनु भइहाल्यो। यो जानकारी पाउनु भएको कुराहरू आफ्नो साथीभाइसँग पुर्याउनको लागि चाहिँ यसलाई सेयर गरिदिनु भयो भने तपाईँको साथीभाइले पनि यसबाट फाइदा मिल्छ। र तपाईँले यसलाई लाइक गरिदिनु भयो भने अरू नेपाली दाजुभाइ दिदीबहिनीको स्क्रिनमा पनि युट्युबको सर्चमा यो चाँडै देखिन्छ। र सब्सक्राइब गर्नुभयो भने चाहिँ यस्तो खालको भिडियोहरू म फेरि भोलि पनि बनाउँछु, पर्सि पनि बनाउँछु, तपाईँकोमा तुरुन्तै नोटिफिकेसनको रूपमा आउने भएको हुनाले यी तिनवटा कुरा गर्न चाहिँ अल्छी नगर्नु है त। फेरि भोलि म नयाँ डायबिटिस सम्बन्धीको जानकारी लिएर आउनेछु। आजलाई तपाईँको साथी डाक्टर भूपेन्द्रलाई बिदा दिनुहोस्। कुनै जिज्ञासाहरू छ, कुनै बुझ्न मन लागेको कुरा छ भने कमेन्ट सेक्सनमा राख्न भने लाज नमान्नुहोस् है त। हस् त, नमस्ते,